Welcome back to my another vlog. नयाँ बिहानी नयाँ जोस जागर छ। आज पनि नयाँ भिडियो लिएर तपाईँमाझ उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म नछुटाइकन हेरिदिनु, एकदम I optimistic. So यो चाहिँ मेरो ड्युटी अस्ति भइसकेको छ। मुनिलाई बिहानै उठाएर स्कुलतिर लगिदिने काम चाहिँ मेरो जस्तो भइसक्यो 2-3 दिनदेखि। मैले भर्खर उठेको, यो नि भर्खर उठेर रेडी भएर खाना खाएर टाप। यसको स्कुल चाहिँ कलङ्की चक्केमा। कहाँ छ तेरो स्कुल कलङ्की? हँ? म नमस्ते ढोकिदिया। खुसी हो ला, खुसी पनि मेरो भ्लगमा। हेलो भन न, गएर सब्सक्राइब गर ल। केमा भन त?
पसलमा हुनुहुन्छ।
ल ठिकै छ त। बिहान बिहानै यो चढ्नु पनि एक्सर्साइज जस्तै त हो। त्यो चलिदियो अरे ता यस्तै छ चाल यस्तै पार। बिस्तारै हामी बाटो साटो काटिवरी यहाँ बुने पनि हामी चल्दिनु चाहिँ पर्ने दिन छ। ल बिस्तारै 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 के बिजी हुन्छ बिहान बिहानै त्यो कलङ्कीमा त। जता हेरे गाडी, जता हेरे गाडी, जता हेरे गाडी, जतै हेरे गाडी, जतै हेरे गाडी, गाडी नै गाडी। के छैन पार्टनर खै छिटो आइज, चल्दिहाल्नु पर्ने हुन्छ हामी चाहिँ। गल्तीबाट छिटो बाटो बाटो दोकान हो कि होइन भन त, छिटो सातो मेरो गाडी, मेरो गाडी सातो पुत्लो कुदाइदियो। हामी चाहिँ सर्टकट बाटो हो यो चाहिँ, सुइँ छिर्ने, तर यस्तो फोहोर छ, यस्तो फोहोर छ, नआउने भोलिदेखि त बरु लङ कटै आउने। त्यो नटेकिकन हिँड्ने पनि भुइँमा हेरेर हिँड, भुइँमा हेरेर हिँड्ने, छे कस्तो फोहोर, नजाने त्यस्तो फोहोर बाटो त नआउने भोलिदेखि। ल यहाँबाट जान्छ एक्लै, अनि त्यहाँसम्म लगिनु पर्ने तल के आउँछ, न गाडी आउँछ न के आउँछ, हँ केही त आउँदैन। त्यहाँसम्म तर लगिनु पर्ने चाहिँ मेरो के जरुरत छ त? यति बुढी भइसक्यो, त्यहाँसम्म जानु पनि सक्दिनस् त, हँ सक्छस् होला नि त, हँ सक्दिनस् होइन? म त बोल्दै बोल्दै म लिएरै हिँड्ने नि त म एउटा एक पित के बोल्दिनँ घरमा चाहिँ पत्तर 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 बोलेको बोले बोलेको बोले गर्छ। यहाँ चाहिँ केही बोल्दिनँ। यहाँ के हो खै, तिमीहरूको ढोका नखोले हो कि के भएको त भन त? नखोलेको हो, तिमीहरू जान दिँदैन। ल
हामीलाई त टायर दिएन।
मिल्छ मिल्छ मिल्दैन जा ल, म पनि पढ्न जानु। ल मजाले ल। हजुर ल फाइनल्ली छोरीलाई नि स्कुल पुऱ्याइहालेँ। अब चाहिँ हामी सिधै घरमा गएर भेट्नुपर्ने हुन्छ। Until that stay tuned. Finally guys, अब के भन्नु, दिनभरि एउटा काम थियो, यहाँ सहयोग गर्नुपर्ने, यहाँ 45 दिनको काममा त्यहाँ सहयोग गरिवरी आएर त्यतै बिजी भयो। भिडियो बनाउनु पर्ने कहाँ, अब त्यहाँ 45 दिनको काममा भिडियो बनाउनु पनि मिलेन। अब घर सर आएर टक्क भाउजूले चाउमिन बनाइरहनु भएको रहेछ। चाउमिनको मुकबङ हान्नु आज है, चाउमिन मुकबङ। भाउजूले कस्तो मिठो चाउमिन बनाउनु भयो यहाँ हेर्नु न, लास्ट धेरै मिठो मिठो। ल मेरो भिडियो तपाईँहरू माझ आइपुग्यो भने चाहिँ सेयर सब्सक्राइब कमेन्ट हान्नु चाहिँ नभुल्नु होला। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला। ल आज तपाईँहरू म चाहिँ सँगै खानुपर्छ। कस्तो खायो त भाउजूको चाउमिन है, भाउजूले बनाएको चाउमिन हो। ल फर्स्ट बाइट हाने ल, खाएँ ल।
भिडियो आएन कि के हो? मेरो भिडियो चाहिँ कस्तो छ प्रतिक्रिया दिन चाहिँ नछुटाउनु होला, के कस्तो छ हेर्नुहोस्। अब सुरु सुरुमा बनाएको अब यस्तै छ, तर म बनाउनु चाहिँ छोड्दिनँ, हाल्न छोड्दिनँ, चाहे दुनियाँ इधरदेखि उधर पल्टियोस् हाल्ने हो।
हजुरले पनि बाहिर निकाल्नु भएको सामान? ए।
तर मिठो छ, यहाँ टेबलमा राखेर खाँदा चाहिँ।
राति त है के अरे बेच्ने समयमा नि बेच्न नपाएपछि के गर्नु?
पिरो टमाटर कतार बनाउनु भएको थियो।
त्यही उभिएर बस्छ दिदी, यताउति त्यही हिँड्ने हो पहिलाको जस्तै हो।
नचल्न मुनि नचल्ने, यहाँ भिडियो बनाइरहेको बेला चल्छेस्
अलि 5 मिनट के अरे एक दुई एक मिनट जति होला यत्तिकै गरेर आफै अडिएर बस्छ अनि ऊ भइहाल्छ।
खान्छेस्। पिरो तर लास्ट मिठो तै पनि।
किन हान्नुभयो भन्नु त? के के भन्नुभयो खै बोल्नुहुन्न अनि।
तर थोरै बनाउनु भएको छ क्या, यति मलाई पुग्दैन पनि। अब ठिकै छ, अर्कोचोटि चाहिँ टन्नै बनाउनु होला।
गएँ नि, गएर त आउनु भ्याउँदै दुई एक दुई दिन यसो यी दुइटा गर्न देखाइदिएर आउन।
भाउजू चाहिँ दिदीसँग कुरा गर्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ इग्नोर गर्नु, सुन्न मन लाग्छ सुन्दा पनि भन्छ। भाउजूहरू चाहिँ अब पूर्व गएर आएर उता डोलेश्वर मन्दिरमा पिकनिक जाने रे, त्यस्तो कुरा भइरहेको।
हजुर,
जानु है जाने, भिडियो बनाउँदैछु, जे जे पायो त्यही नबोल्नु।
एउटीले हजुरको मुखमा हान्दैछ यहाँ।
यहाँ भिडियोमा सब आइरहेको है भन्नु त, भन्नु भाइ।
भन्नु यहाँ लुकेर बसेको खै कता?
कस्तो मिठो चाउमिन रहेछ भाउजूले बनाएको, तर कति थोरै। पिरो चाहिँ एकदम पिरो। के के भन्नुहुन्छ यार। यहाँ अहिले काम भएको छ, देखाउनु मिल्यो भने देखाउँछु, तर देखाउँदैन है त्यस्तो भिडियो त, पढाइको कामको भिडियो कसले देखाउनु।
यहाँ हेर्नु है दिदी, दिदी यहाँ हेर्नु है, यहाँ यो खान नपऱ्यो, यहाँ हेर्नु है, यहाँ हेर्नु। Chowmein chowmein. ओ यहीँले सको चाउचाउ होइन कि चाउमिन।
नहान्नु न।
लु हेर्नु यहाँ खाएको। खै हेरौँ न अब यो अझै बाँकी छ कि भाइले भने जस्तै हो निर्णय ए आजको भोलि भइहाल्छ नि, पिर नगर्नु न। को को जाने? ए त्यो ठिक छ।
तर म आज पुगेन कसम साँच्चै, अर्कोचोटि म धेरै क्वान्टिटी ल्याएर खान्छु। कुरा छोडिदिनु, कति मिठो कति मिठो कति मिठो कति मिठो मिठो भाउजूको हातै मिठो, बा डेन्जर मिठो।
अब एकछिनमा के हुन्छ देखाउँछु। अहिले चाहिँ मलाई पिरो भयो, पानी सानी खान्छु। यहाँ यो बा, यो फेरि भाउजूले दिनैभरि लाएर यो माझी ओरी के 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 गरेर तनाव हान्नु भएको छ। बुने तँलाई केही भन्नु छ कि भन्दा भन्न। मेरो काकुको भिडियोमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला, प्लिज प्लिज गाइज भन्दैन। ओ my God, कस्तो पिरो, कपाल नबिगार्दै यहाँ। ल अहिले एकछिनमा भेटौँला ल। अहिले चाहिँ साकाला बिन्दु सिका यहाँ। ल बुने पनि अब चिया खान थाल्दै चाहिँ, मलाई पनि चिया छ। यस्तै छ हौ चाला, यस्तै छ माला। अब अहिले चिया चाउमिन पछाडि चिया पनि बनाउनु भयो होइन, चियासँग बिस्कुट पनि चोबेर खानुपर्ने हुन्छ। जाडोमा चिया खाएको छुट्टै मजा, छुट्टै मजा खा क्या।
भाइलाई नदे है, म लिटो बनाउँछु। त्यो बिस्कुट दिन हुँदैन कि सानो?
ए ए यो त के भयो? आज भाउजूले बिहानदेखि बेलुकैसम्म माझ्नु भएको यो। थेट, मलाई त्यो पनि टेन्सन, कहीँ जान पनि पाएन यसले गर्दा, पानी तानेको ताने गर्नु पर्छ, टेन्सन। बाबा ए ए ए ए म भाइ हेरिदिनु पर्ने।
भाइ हेऱ्यो भने
यहाँ बुने खाँदैछ, मैले कहिले खानु चिया, टेन्सनै लाग्छ नि त जिन्दगी। ए ए ए ए भाउजू लिटो बनाउँदै हुनुहुन्छ भाउजू छोरालाई। एउटीले खुवाइसके बिस्कुट।
तातो नखुवाउनु छोरा।
यस्तै छ है। तपाईँ पनि जाडोमा चिया चाहिँ खानु जति सक्नुहुन्छ त्यति खानु, तर दुधको भन्दा धेरै ब्ल्याक टीमा मरिच हालेर खानु होला, एकदम स्वास्थ्यलाई फाइदाजनक छ। तातो पानी खानु होला, एकदम पानी चाहिँ पेलिदिनु पर्ने हुन्छ, रोगसोग निवारण हुन्छ। गइसक्यो लुसुर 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 कामसँग गइहाल्छ, लुसुर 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 गइ।
नाना भरि खोर लाग्यो, किन खुवाउनु भने ननम्बर
खोइ यसलाई किन हो, यसलाई किन चुल मचिन्छ? ल यस्तै है मम्मी, अब चिया पनि सेलायो, भिडियो गर्दा कि चिया खानु के अरे बिस्कुट पनि छ, बिस्कुट पनि दाब दिनुपर्ने हुन्छ। ल अहिले चिया सिया खाएर एक क्लट टिचर पनि भइदिनुपर्छ। अहिले हेर्नु न, मैले कस्तो कुटी कुटी पढाउँछु मैले, कुटी कुटी। ल अहिलेलाई चाहिँ स्टे ट्युन। अहिले छिर छिर छिर। ल यो सेरोफेरोको उयो
होइन कि सेरोफेरोको बाटो त्यत्तिकै डाइरेक्ट।
सेरोफेरो लेखेर पढ, कपी दिएर हेर्छु म। आज कति गते हो? 29 गते रहेछ, 24 कि 25, 25 गते रहेछ। पढाउँदैछु एकदम, यो एकदम हेर्नु न म कसरी पढाउँदैछु।
म्यामले बोर्डमा लेख्नुभयो त म के गर्नु त? म्यामले लेख्नुभयो, म्यामले लेख्नुभयो, म्यामले लेख्नुभयो। लु लु लु।
यो त लेखेको छ त भ्याकेसनको,
है।
यो भ्याकेसनको होमवर्क यो आजबाट छुट्टी।
हिजोबाट भोलिबाट।
ए यत्रो होमवर्क यो त्यत्तिकै लेखेको, यो त्यत्तिकै लेखेको।
म भोलि जानु। यो छ नि सेरोफेरोको चाहिँ म्यामले बोर्डमा लेखिदिनु भयो, मैले त्यही भएर लेखेको। यो त्यति यो चाहिँ नगर्नु, म खाइन कि सेरोफेरोको।
के छ है? 131 को च नम्बर 13
भोलिबाट बिदा।
भोलि म भोलिबाट होला।
13। यो कति हो? कति लेखेको यो? यो कति लेखेको? 2।
तपाईँलाई केही भनेनन् बाबु?
के
विधानहरू केही भनेनन्?
तपाईँ लिङ्ग होइन न, मलाई के सोध्नुहुन्छ?
होइन क्या, अघि न तपाईँ जाँदाखेरि केही
जाँदा के भन्छ, आउँदा पो भन्छ नि त, तपाईँ सोध्नु भएन।
खै त के कुरा अनि यसले भनेन त।
ए होमवर्क यत्रो होमवर्क, ए यत्रो होमवर्क देखा यहाँ भ्याकेसनको सेरोफेरोको देखा, म्याथको देखा, मोरलको, जिकेको, साइन्सको, Nepali, English, grammar, computer.
Notice आउनुपर्छ मलाई पक्कै पनि।
फर्स्टमा कम्प्युटरको होमवर्क गर ल।
यो नि गर्नु।
यो नि गर्नु पर्छ।
यो चाहिँ आजको हो, यो चाहिँ
यो सेरोफेरो गर्नु पर्दैन, यो त्यत्तिकै लेख्नु भयो म्यामले बोर्डमा भनेको
अनि अरूको
यो यिनीहरू सबै
आज गर्नुपर्छ, यो चाहिँ पर्सि बिदामा गर्ने। ए ल ठिक छ, त्यसो भए। ल कम्प्युटरको झिक,
कम्प्युटरबाट सुरु गर्नु ल प्लिज।
ल
लेख्नु ल, भएन है भएन, ल भो
ग्रामरको चाहिँ किताब र कपी दुइटै झिक। टिचिरी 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 टिचिरी। त्यो ग्रामरको किताब कपी दुइटै झिक।
गरेकै छैन हजुरलाई हतार।
ल।
ल भो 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 भो।
झिकी व्याकरणको पर्दैन, म्याथको कपी मात्रै झिक। पानी सब एक पानी हाल्छ किताबमा ल्याएर।
म्याथको होमवर्क,
हाल्नु
म्याथको होमवर्क दुईटा एकै ठाउँमा लेखेर म्याथको होमवर्क दुईटा।
दुइटा छ।
यो छ नि म्यामले भने यसरी लेख्ने रे, मामु म्यामले भने यसरी लेख्ने।
जिकेको नि कपी झिक, जिकेको नि कपी।
के
उ यहाँ चाहिँ के भन्नु मलाई यसरी लेख्ने रे कि मामु, म्यामले भने यो नि गर्नुपर्छ, तर आज दिएको होमवर्क नि गर्नुपर्छ।
ल भाइ,
यो होमवर्क छ नि इजी छैन, यो झन् क्लासमा त
चारी भए भाउजू नबोलाउनु न, कपिराइट आउँछ कि, नबजाउनु न। चारी भए फरार आउँथे उडेर,
मैले त्यो नोटिस हेर्नु खोजेको।
लाज चाउलै मायालाई जान्ते चरेर, जान्ते चरेर, चारी भए हरार आउँथे।
गर्यो।
गरे कम्प्युटरको गर फर्स्टमा।
कम्प्युटरको हिजो
यो यहाँ यिन त जाने क्या, अहिले जाम्ला रोक्नु।
के भयो आज रोक्नु न।
सँगै जाउँला, रोक्नु न भने।
होइन, अहिले जाने हो त? म त जोक जानै बाँकी छ।
अहिले बोलाएर अस्ति नै हामी गएको छैन। होइन, के छ खानेकुरा यसो हेर्नु।
कतिखेर आउनु?
मार्कर कहाँ राखिस् बुने?
अर्को दिन चाहिँ उहाँ सफेरीपछि उहाँ के चोक जानु झन्डै झन्डै अर्को छ
अर्को लेख्ने मार्कर
मैले
भने के हो?
भने कहाँ छ?
त्यही त नि, अब
राखेको छैन,
गयो भने सँगै जानु पायो भने चाहिँ
होइन
म मात्रै जाने, घरमा अरू खाँदैनन् बफहरू।
बाबु जानु बफ छ कि, त्यही भएर मलाई तपाईँहरू त खानुहुन्छ नि
म
अँ, म त
म पनि खान्छु।
भाइलाई
हुन्छ दिदी, त्यो मनमा त्यो
जान्छ।
नमस्ते।
नराखिकन खानु, केही हुँदैन। चोकी छ कि
तपाईँ जानुहुन्छ भने जान्छु, नत्र एक्लै चाहिँ जाँदिनँ म।
उसको बाबु जाने कि तपाईँ जानु?
हजुर
यो घरमा कोही नि गर्दैन कि, म त जाँदै जाँदै भनेर बस्नु।
म यतै जानु किन
ए भाइलाई हेर,
अब हुन्छ क्या, किनभने
आएको नि यो त?
ए भाइ ल ल ल
बाबु छुट्यो नि त।
अँ,
दादा आउनु त,
अब हुन्छ,
त्यो दिदीले उता जानु भनेको फेरि।
उता जाने भयो भने नि अब अलिक सालसम्म खाएर भइगयो नि त।
दादा आउनु भनेको, दादा भनेको भाइलाई खेलाउ न, भाइलाई खेलाउ। कस्तो नि भाइ होला यो सिरम काकुले गरे।
आमालाई फोन
के हो?
मेरो बाबु आयो
मैले उकालो दिइसकेँ,
मेरो बाबु आयो
तरकारी गर्नु पर्यो।
भाइलाई यो दिउ न यो।
ठिकै छ त। यहाँ अब दिदी पनि आउनु भयो ल। के बोल्नु त मेरो भिडियोमा?
भिडियो बनाउनु
बोल्नु न, क्यामेरा साई पर्सन जस्तो नबस्नु न। ल ल, यस्तै छ चाला, यस्तै छ पाला होइन। भिडियो चाहिँ अन्तिमसम्म नछुटाइकन हेर्नु होला।
यो नि देऊ न दिपेश।
अहिले यहाँ झ्याउ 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 हेर्नु, चरी पुतलीहरू सब आछन्। ल अहिले चाहिँ म
भिडियो बनाएको छैन, यहाँ देखाइन्छ देखेन।
एकछिनमा चाहिँ छैन है, एकछिनमा बोलौँ ल। ल के हुँदैन
यो नखेल्न देऊ।
हेर।
भिडियो हाल्यो।
भात होइन क्या त, पैसा निकाले हौ। के भयो? दिपेश के भयो?
के भने छैन भाइले त्यस्तो।
ए भाइले कसरी के भन्यो, के भनेको?
के बोले, के भन्यो भाइ भन त?
म त बुझिनँ के भन्यो।
अहिले त राम्रो बोल्छ।
यो डब्बा के भनेर खोलिदियो रे के? भाषा चाहिँ मलाई बुझिँदैन।
तेरो भाषा चाहिँ बुझिन्छ? तँ हिन्दी बोल्नेको चाहिँ भाषा बुझ्छु, म त बुझ्दिनँ, बरु दिपेशको बुझ्छु। तँ हिन्दी बोल्छस्? नगर है भाइलाई।
म त म गर्ने हो।
भाइ
दिपेश आउने।
नआऊ ल।
आउनु। नै म आउँदिनँ। नै म आउँदिनँ। गयो दादा पापा खानु
नमस्ते ढोकिदिया, तिम्रो धड्कनले मेरो मुटु रोकिदिया। यहाँ एउटा चाहिँ पढ्दैछ, पढ्दिनँ।
हेर्नु है, छोरोले मुखमा के हाल्यो हेर्नु, मुखमा के हाल्यो।
पढ, होमवर्क गर भनेको सुन्नु ल ल ल। ओइ होमवर्क गर फेरि, होमवर्क गरे, होमवर्क गरे, होमवर्क गर बस भनेको कम्प्युटर गर फर्स्ट सिटमा। जे आउँछ इग्नोर गर्न, जेसुकै बोलोस्, जेसुकै बोलोस् इग्नोर गर, आफ्नो होमवर्क खराक खराक गर्ने हो। ल यस्तै छ आज चाहिँ, यस्तै भइहाल्यो। बाहिर पनि कहीँ गरिनँ, थोरै काममा गएको थिएँ, भिडियो देखाउने कुरा पनि भएन 45 दिनको काममा। सो दिन चाहिँ त्यति नै बितियो। आज चाहिँ जे जसो गरे पनि अलिकति भिडियो बनाएको छु, राम्रोसँग हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गर्न नभुल्नु होला। रात पनि झमक्कै परिसक्यो, कति बज्यो भिडियो पनि हाल्न पाएको छैन। ल जाडो मौसम छ, तातो पानी खानुहोस्, न्यानोसँग बस्नु होला। मेरो भोलि भिडियो राम्रो भिडियो आउँछ होला भोलि, हेर्न चाहिँ एकदम नछुटाउनु होला। त्यतिन्जेलसम्मलाई चाहिँ भोलि आउने बाचाको साथसाथै बाई बाई।